सुकेतु मेहताको विश्वविख्यात पुस्तक Maximum City Bombay Lost and फाउन्डमा एउटा यथार्थ किस्सा छ। कुनै कामले एक दिन उनी मुम्बईको प्रहरी प्रमुखको कार्यालयमा पुगेका हुन्छन्। त्यहाँ ज्यान मारेको अभियोगमा थुनामा परेको एक किशोरको केरकार भइरहेको हुन्छ। प्रहरीको दुई चार झापडपछि किशोरले हत्यामा संलग्न भएको कुरा स्वीकार गर्छ। कति पैसाका लागि मारिस? प्रहरीले सोध्छ। 50, किशोरले जवाफ दिन्छ। 50,000 के लिए तूने एक जान मार दिया? प्रहरीले फेरि सोध्छ। नहीं हुजुर, 50 रुपये के लिए। किशोरले फोहोरको डङ्गुरबाट कबाडी सङ्कलन गरेर बेच्ने काम गर्थ्यो। त्यो आम्दानीले मुस्किलले पेट भर्न मिल्थ्यो। त्यही फोहोरको पहाडको छेउछाउमा कतै जुटको बोराले छाएको र बेरेको सानो बुकुरो उसको घर थियो। बर्खा सङ्घारमै थियो। पानी छेक्ने प्लास्टिक नकिनी भएको थिएन। त्यसका लागि कौडी छुट्याउन पनि मुस्किल भइरहेको थियो उसलाई। त्यही बेलामा कुनै महिलाले प्रेमीसित मिलेर पतिको हत्या गरेकी थिइन्। लास पन्छाउन उनीहरूले त्यो किशोरलाई बोलाएका थिए। 50 रुपियाँका लागि उसले घन्टौँसम्म लासलाई टुक्रा टुक्रा पारेर प्लास्टिकका 2-3 किलोका प्याकेट बनाउँदै लगेर नलीमा फाल्दै गरेको थियो। यो सन् 1990को दशकको कुरा हो। संसारका धेरै ठाउँमा अहिले पनि यो हदको गरिबी छ। पछिल्ला केही वर्षमा आएका श्रृङ्खलाबद्ध विपत्तिहरूले करोडौँ थप मानिसहरूलाई यस्तो गरिबीमा धकेलेका छन्। झन्डै 1.5 अर्ब मानिस बस्ने भारतमा यस्ता गरिबीहरूको निरपेक्ष सङ्ख्या संसारमै सबैभन्दा धेरै छ। दुर्भाग्य के भने आगामी एकाध वर्षमा भारतमा ठूलो सङ्ख्यामा थप मानिसहरू यस्तो चरम गरिबीमा धकेलिँदैछन्। मध्यम वर्गमा उनीहरू विपन्न बन्दैछन् भने विपन्न अति विपन्न बन्दैछन्। भोक र कुपोषणबाट प्रताडित हुनेहरूको सङ्ख्या करोडौँले बढ्दैछ। हिजोसम्म उज्यालो भविष्यको सपना देख्नेहरूका अब सपना समेत मर्दैछन्। सायद तपाईहरूले हालसालै भारतको सार्वजनिक विमर्शमा तुफान ल्याएको कक्रोच जनता पार्टीका बारेमा सुन्नु वा पढ्नु भएको होला। भारतको सत्ता संस्थापनमाथि व्यङ्ग्यका रूपमा स्थापित सो पार्टीको इन्स्टाग्राममा केही दिनमा 2 करोड 17 लाख युवाहरू जुटेका थिए। भारतको सत्ता यसबाट यति आत्तिएको थियो कि पुरापुर कानुनी रूपमा काम गरिरहेका उक्त पार्टीका सबैजसो सामाजिक सञ्जालका खाताहरू मैले यो भिडियो बनाउने बेलामा बन्द वा निष्क्रिय छन्। 50 रुपियाँका लागि मानिसको लास काट्न मन्जुर हुने मुम्बईको किशोरको कथा कक्रोच पार्टीका युवाहरूमध्ये कमैले पढेका होलान्। तर घाँस, बाँस र कपासका लागि आर्थिक अपराधको बाटो समात्ने भारतीय युवाहरूको सङ्ख्या सानो छैन। भारतको केन्द्रीय ब्याङ्कका अनुसार मार्च 2023 र मार्च 2024 का बीचमा मात्रै भारतमा डिजिटल माध्यमबाट हुने ठगी 5 गुणाले बढेर भारु 14.5 अर्ब पुगेको थियो। अपराध र भोकमरीको कुरा त एउटा भयो, तर जसलाई तत्काल भोकमरीको डर छैन ती युवाहरूले पनि आफ्नो अगाडि जीवनलाई समृद्धितिर लैजाने कुनै भर्याङ देखेका छैनन्। भविष्यतिर जता हेऱ्यो उतै देखिने अन्धकारसित उनीहरू आतङ्कित छन्। त्यसैले आजको भारतीय समाज एउटा भयानक त्रासदीबाट गुज्रिरहेको छ। गहिरिँदै गरेको त्यो त्रासदी कहाँ गएर टुङ्गिएला भन्ने यकिन छैन। तबसम्म भारतको आजको राजनीतिक व्यवस्था जस्ताको तस्तै टिक्न के गर्ला भन्ने अर्को प्रश्न त छँदैछ। हालसालै सुरजित भल्ला नामक अर्थशास्त्रीले इन्डियन एक्सप्रेसमा एउटा लेख लेखे। शीर्षक थियो, भाजपाले चुनाव जितिरहेको छ तर अर्थतन्त्र हारिरहेको छ। भल्ला भारतको बीजेपी सरकारका चिनिएका आलोचक वा विरोधी होइनन्। मोदी सरकारको दोस्रो कार्यकालका बेला उनी सरकारको आर्थिक सल्लाहकार परिषदका एक सदस्य थिए। लेखमा उनले भारतको गिर्दो अर्थतन्त्रका 4 कारण गनाएका छन्। तीमध्ये पहिलो स्थानमा छ नरेन्द्र मोदीको सरकार। भारतमा आउन लागेको आर्थिक सुनामी धेरै कारणले नेपालका लागि सान्दर्भिक छ। पहिलो कुरा त हाम्रो अर्थतन्त्र भारतको अर्थतन्त्रसित गहिरोसित जोडिएको छ। भारत अहिले पनि खास गरी विपन्न तबकाका धेरै नेपालीहरूको एक मात्रै श्रम गन्तव्य हो। भारतीय रुपियाँसित हाम्रो स्थिर विनिमय दर छ। त्यसैले भारतीय मुद्राको मूल्यमा हुने घटबढले हाम्रो मुद्रालाई असर गर्छ। तेस्रो, भारतले जे जस्ता आर्थिक ब्लन्डर गरेर आज त्यो ठाउँमा पुगेको हो तिनलाई नेपालले पनि दोहोऱ्याउने जोखिम उत्ति नै छ। नेपाल यसै पनि भारतभन्दा पिछडिएको हुनु तथा हाम्रो सामाजिक सुरक्षा भारतमा भन्दा निकै कमजोर हुनुले भारतका गल्ती दोहोऱ्याएको खण्डमा त्यो हाम्रा लागि उताभन्दा पनि भारी पर्न सक्छ। त्यसैले कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि भारतबारे हरेक कुरा सुन्दै गर्दा तिनको सान्दर्भिकता नेपालमा कति छ भनेर याद गर्नुहोला। यहाँबाट अगाडि बढ्नुभन्दा पहिले कृपया भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनुहोला ताकि धेरै मानिसहरूसम्म यो र यस्तै भिडियोहरू पुग्न सकुन्। सन् 2025 का लागि भारतको आर्थिक वृद्धि दर 7% थियो। 2026-27 का लागि पनि मे महिनाको अन्तिमसम्म आर्थिक वृद्धि दरको प्रक्षेपण 6.6% छ। त्यो पनि भारत सरकारको होइन, विश्व ब्याङ्कको। जबकि वर्ष 2025मा संसारको ठुलो अर्थतन्त्र अमेरिकाको आर्थिक वृद्धि दर जम्मा 2.1% थियो। नरेन्द्र मोदीले सन् 2019मा भारतको अर्थतन्त्रलाई उनको दोस्रो कार्यकालमा अर्थात् सन् 2024सम्ममा 5 ट्रिलियन डलरसम्म पुर्याउने बाचा गरेका थिए। त्यो उपलब्धि हासिल नभए पनि 2025को अन्तमा भारत सरकारले गरेको हिसाबअनुसार भारतीय अर्थतन्त्रको आकार 4.18 ट्रिलियन डलर पुग्दै जापानलाई उछिनेर संसारको चौथो स्थानमा पुगेको थियो। साथै सन् 2030सम्म भारतीय अर्थतन्त्रको आकार 7.3 ट्रिलियन डलर पुग्ने प्रक्षेपण थियो। यसरी हेर्दा त कुनै बेलाको आर्थिक महाशक्ति जापान र भारतलाई 100 वर्षभन्दा बढी उपनिवेश बनाएको बेलायतलाई उछिनेकोमा भारतीय नागरिकहरू देशको आर्थिक हालतप्रति सन्तुष्ट मात्रै होइन, गौरवान्वित हुनुपर्ने हो। यसै पनि यस्ता उपलब्धिहरूका लागि संसारकै सबैभन्दा बढी हल्ला गर्ने र छाती पिट्ने भनेर भारतीयहरू चिनिएका छन्। जबकि भारतभरि अहिले अर्थतन्त्रलाई लिएर चरम निराशा, भय र एक खाले सन्तासको वातावरण व्याप्त छ। कसरी भयो त यस्तो? भारत सरकारले 4.18 ट्रिलियन डलरमा संसारको चौथो ठुलो अर्थतन्त्र बन्यौँ भनेर झ्याली पिटेको 4 महिनापछि अन्तर्राष्ट्रिय मुद्रा कोषले एउटा प्रतिवेदनमा भारत 3.9 ट्रिलियन डलरमा संसारको छैठौँ ठुलो अर्थतन्त्र मात्रै भएको उल्लेख गर्यो। यसको अर्थ विश्वको चौथोमा उक्लनुको सट्टा पाँचौँबाट छैठौँमा खस्केको भन्ने थियो। जापानले मात्रै नभई सन् 2022मा बेलायतलाई उछिनेर पाँचौँ स्थानमा पुगेको भनेर धुमधाम मनाएको भारतलाई यसपल्ट फेरि बेलायतले समेत उछिन्न पुग्यो। भारत सरकार र अन्तर्राष्ट्रिय मुद्रा कोषले गर्ने कुल गार्हस्थ्य उत्पादनको तथ्याङ्कमा किन यस्तो फरक पर्यो भन्ने प्रश्न आफ्नो ठाउँमा छँदैछ। खास गरी सन् 2014मा नरेन्द्र मोदी सत्तामा आए यता उनको सरकारले अर्थतन्त्रको वृद्धि दर तीव्र देखाउन आँकडाहरूमा छेडखानी गर्ने गरेको भनेर बेला बेला प्रश्नहरू उठ्ने गरेका छन्। नरेन्द्र मोदीकै पहिलो कार्यकालमा उनका प्रमुख आर्थिक सल्लाहकार रहेका अर्थशास्त्री अरविन्द सुब्रमण्यनले अर्का अर्थशास्त्री देवेश कपुरसित मिलेर सन् 2025मा प्रकाशित गरेको किताब अ सिक्स्थ अफ ह्युम्यानिटीमा तथ्याङ्कमाथि हुने यस्तो छेडखानीबारे विस्तारमा चर्चा गर्दै भनेका छन्, पछिल्लो दशकमा भारतको वृद्धि दर आधिकारिक तथ्याङ्कमा झैँ 7 देखि 8% नभएर 3%को नजिक छ। तर भारतले संसारकै तीव्र गतिमा वृद्धि गरिरहेको भनेर तथ्याङ्कहरूले देखाउँदा पनि आम भारतीयहरूले झन झन गरिबीको पासोमा फस्दै गएको महसुस गर्ने मूल कारण भने अर्कै छ। भारतका एक अग्रणी अर्थशास्त्री तथा आधा दर्जनभन्दा बढी किताबहरूका लेखक प्राध्यापक अरुण कुमारका अनुसार देशले तीव्र आर्थिक प्रगति गरेको भन्ने देशवासीले गरिबी अनुभूत गर्नुको सिधा कारण एउटै छ। ती तथ्याङ्कले देशको 94% मानिसहरूलाई जीविका दिने असङ्गठित क्षेत्रलाई नाप्दै नाप्दैनन्। तिनले खालि 6% मानिस आबद्ध सङ्गठित क्षेत्रलाई मात्रै समेट्छन्। परिणाम सन् 2016को नोटबन्दी लगत्तै देशको असङ्गठित क्षेत्रको वृद्धि दर नकारात्मक रह्यो। अर्थात् 94% मानिसहरूको छाक टार्ने अर्थतन्त्रको हिस्सा खुम्चियो। तर देशको औपचारिक तथ्याङ्कका अनुसार सन् 2017मा भारतको आर्थिक वृद्धि दर 6.8% रह्यो। त्यस यताका वर्षहरूमा जीएसटी नामक नयाँ कर प्रणालीको अस्तव्यस्त सुरुवात, बैंकिङ क्षेत्रको सङ्कट, कोभिड, युक्रेन युद्ध आदि घटनाक्रमले भारतको अनौपचारिक क्षेत्रलाई श्रृङ्खलाबद्ध रूपमा पावादेखि भुङ्ग्रोमा पार्दै आएका छन्। गरिबको ढाड चेकिएको मात्रै होइन, भाँचिसकेको छ। तर यो कुनै पनि कुराको प्रभाव देशको तथ्याङ्कमा देखिएको छैन, किनकि त्यसलाई नापिएकै छैन। सन् 2021मा प्रकाशित सीएनएनको एउटा समाचारका अनुसार कोभिडको लकडाउनका एक वर्षमा नरेन्द्र मोदीका मित्र गौतम अडानीको सम्पत्ति 13 अर्ब डलरबाट बढेर 55 अर्ब डलर पुग्यो। त्यसपछिका 5 वर्षमा अडानीले आफ्नो सम्पत्ति 92.6 डलर पुर्याउँदै एसियाकै धनी मानिस बन्न पुगे। भारतको आर्थिक वृद्धिको लोभलाग्दो कथाभित्रको कटु यथार्थ के हो भने 6 वर्षमा आफ्नो सम्पत्ति 7 गुणा बढाएका अडानी तथ्याङ्कभित्र पर्छन्।
50 रुपियाँको लागि कसैको लासलाई काटेर नालीमा फाल्न अभिशप्त मानिसहरू पर्दैनन्। त्यसैले 2025 अक्टोबरमा एउटा पोडकास्टमा गएर प्राध्यापक अरुण कुमारले तर्कसहित भनेका छन्, भारतको अर्थतन्त्र 4 ट्रिलियन होइन, जम्मा 2.5 ट्रिलियन डलरको मात्रै छ। बाँकी 1.5 ट्रिलियनको धन कागजमा छ, यथार्थमा अस्तित्वमै छैन। कागजी तथ्याङ्क र यथार्थबीचको त्यही विशाल धाँजामा छटपटिरहेको छ आजको भारतीय युवा पुस्ता। यसरी गरिबको गरिबी बढिरहँदा पनि भारतलाई विश्वगुरु बनाउँछु, चौथोबाट छिट्टै तेस्रो ठुलो अर्थतन्त्र बनाउँछु भनेर नरेन्द्र मोदीले छाती पिटिरहेकै थिए। भारतको अर्थतन्त्रलाई आगामी 20 वर्षमा 10 गुणासम्मले बढाएर 30 देखि 40 ट्रिलियन डलरको पुर्याउँछु भनेर त विकसित भारत 2047 नामक महत्वाकांक्षी योजनामा नरेन्द्र मोदीले घोषणा नै गरिसकेका छन्। केही महिना अघिसम्म सबै चिज सतहमै भए पनि राम्रै चलिरहेको थियो। त्यही बेला सुरु भयो इरान युद्ध। युद्ध सुरु हुन साथ संसारभरि तबाही मच्यो। थाइल्यान्डदेखि भियतनाम, जापान र दक्षिण कोरियासम्मले इन्धनको बचत गर्न, अनावश्यक खपत अन्त गर्न र अरू खर्चहरूमा किफायती गर्ने काम रातारात सुरु गरे। कति देशले त सुरुदेखि नै इन्धन वितरणमा कोटा प्रणाली लागू गर्न थाले। तर यता भारतमा 5वटा राज्यमा चुनाव आउँदै थियो। त्यसमा भारत विश्वकै तीव्र गतिमा समृद्ध हुँदैछ मात्रै होइन कि इरान युद्धले अन्त हाहाकार भइरहँदा हाम्रो रौँ पनि हल्लेको छैन भनेर देखाउनु थियो नरेन्द्र मोदीलाई। त्यसका लागि पेट्रोलियम पदार्थको मूल्य अन्यत्र आकाशिँदा भारतमा जतिको त्यति रहिरह्यो। 25 किलोमिटरसम्म लामा चुनावी मोटर र्यालीहरू चले। हर्मुजको घाँटी बन्द हुनु अगाडि ल्याएको र राज्यले चरम भार खेपेर वितरण गरिरहेको पेट्रोलियम पदार्थ बेकारमा धुवाँ बनेर उड्यो। हर्मुज सङ्कट सुरु भएको 73 दिनसम्म भारत सरकार र उसको प्रोपागान्डा संयन्त्रले यसलाई नदेखेको जस्तै गर्यो। अब अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य यति लामो समयसम्म बढी कायम भएको थियो कि भारतको विदेशी मुद्रा सञ्चितमै त्यसले असर पार्न थाल्यो। अर्को पार्टीका सम्भाव्य मतदाताहरूलाई बीसौँ लाखको सङ्ख्यामा मतदाता सूचीबाटै हटाउने लगायतका हरकत गरेर जब बीजेपीले पश्चिम बङ्गालको चुनावमा जालझेलपूर्ण जित हासिल गर्यो, आसाममा पनि आफ्नो बहुमत कायम राख्यो, तब बल्ल उसलाई हर्मुजको सङ्कट याद आयो। नरेन्द्र मोदीले सार्वजनिक रूपमा मानिसहरूलाई सुन नकिन्न, विदेश भ्रमणमा नजान र इन्धनको किफायत गर्न अपिल गरे। मे महिनाको अन्ततिर मैले यो भिडियो बनाइरहँदा हर्मुजको सङ्कट अझै पार लागेको छैन। हर्मुजबाट फेरि कहिल्यै पहिलेको जसरी शुल्क नतिरी सुरक्षित रूपमा जहाजहरू वारपार होलान् वा नहोलान् भन्ने नै निश्चित छैन। अनि यही बेला भारतको अर्थतन्त्रलाई यस्तो आपत आइलागेको छ जसले 1 अरब भारतीयहरूलाई केही वर्षमै अनन्त बेरोजगारी र आजीवन गरिबीमा धकेल्न सक्नेछ। केही महिना पहिले भारतको गुडगाउँ स्थित एक बहुराष्ट्रिय कम्पनीका कपडा कारखानाहरूमा अचानक नयाँ मानिसहरू देखा परे। तिनले कामदारलाई भने, निधारमा यी क्यामेरा लगाएर काम गर। कामदारहरूसित मान्नुको विकल्पै थिएन। भारतीय स्वतन्त्र सञ्चार माध्यम scroll.inले गरेको एउटा अनुसन्धान अनुसार बदलामा केही कामदारहरूले एक प्याकेट आँपको जुस पाए, तर तिनले निधारमा भिरेका क्यामेराहरूको प्रयोजन थियो अन्ततः तिनै कामदारहरूलाई रोबोटले विस्थापित गर्ने। त्यस्ता रोबोटलाई तालिम दिनका लागि सबै खाले डाटा सङ्कलन गर्न ती क्यामेराहरू कामदारहरूलाई दिएको थियो। आजको भारत एक त यसै पनि रोजगारी खासै सिर्जना नगर्ने जबलेस ग्रोथबाट पीडित छँदै थियो। अजिम प्रेमजी युनिभर्सिटीको स्ट्याटस अफ वर्किङ इन्डिया 2026 का अनुसार अहिले नै 25 वर्ष मुनिका 40% युनिभर्सिटी ग्रेजुएटहरू बेरोजगार छन्। त्यसमाथि अहिले भारत रोजगारी थप्नु त कता कता भएकै रोजगारीको पनि भयानक विनाशको दौरबाट गुज्रिरहेको छ। गत 3 दशकमा भारतीय अर्थतन्त्रको खम्बाको रूपमा रहेको सूचना प्रविधि क्षेत्र, जसले करोडौँलाई रोजगारी दिएको छ, त्यसको ठुलो हिस्सा अहिले हावामा बिलाएर गइरहेको छ। सस्तो श्रम खोज्दै भारत आएका पश्चिमा कम्पनीहरू एआईतिर सरेसँगै भारतको 300 अर्ब डलरको आउटसोर्सिङ उद्योग धराशायी हुने सङ्घारमा छ। त्यसबाट वर्षेनी भारत भित्रिने 400 अर्ब डलर स्वाहा भएर जाने क्रममा छ। अहिले भारतीय रुपैयाँमा आइरहेको तीव्र गिरावटको एक प्रमुख कारण यो पनि हो। यसरी दिनभरि कपडा सिलाएर बेलुका बिहान परिवारको पेट भर्ने आम भारतीय श्रमिकदेखि वर्षेनी करोडौँ कमाएर कार, अपार्टमेन्ट र विदेश भ्रमणमा खर्च गर्ने IT इन्जिनियरसम्मको पेटमा अर्थतन्त्रको बदलिँदो चरित्रले नराम्रोसँग लात मारिरहेको छ।
संसारमै नाम चलेका आईआईटी जस्ता संस्थाहरूबाट निस्केका ग्रेजुएटहरू समेत इतिहासमै पहिलोपल्ट बेरोजगार बन्ने अवस्थामा छन्। यो सबै थप बेरोजगारीले वस्तु र सेवाहरूको मागमा जुन ह्रास आउँछ र त्यसले बेरोजगारीको जुन नयाँ लहर ल्याउँछ त्यसको कल्पना मात्रै पनि कठिन छ। यति सबै भइरहँदा पनि भारतको युवा पुस्ता किन खासै विरोधमा उत्रेको छैन? सहरी क्षेत्रहरूमा किन निरन्तर नरेन्द्र मोदीको पार्टीले चुनाव जितिरहन्छ? इन्डियन बिजनेस पोडकास्टको एउटा अङ्कमा एक्सिस ब्याङ्कका डिजिटल बिजनेस प्रमुख समीर शेट्टीले एउटा चाखलाग्दो र गम्भीर आँकडा दिन्छन्। भारतको जनसङ्ख्याको 28 देखि 30% ओगट्ने जेनजी पुस्ताको बैङ्कको बचतमा जम्मा 4% हिस्सा छ, जबकि व्यक्तिगत कर्जा लिनेमा उसको हिस्सेदारी 50% छ। त्यसैगरी भारतमा म्युचुअल फन्डमा लगानी गर्नेहरूको सङ्ख्या करिब 5 करोड 80 लाख छ, जबकि अनलाइन जुवा खेलाउने कम्पनीहरूमध्ये प्रमुख एउटै कम्पनीमा मात्रै 26 करोड भारतीयहरू आबद्ध छन्। तीमध्ये प्रचण्ड बहुमत स्वभावतः नयाँ पुस्ताको छ। विभिन्न तथ्याङ्कहरूका अनुसार तीमध्ये 90% भन्दा बढी अर्थात् 23 करोड भारतीयहरूले त्यस्तो सट्टेबाजीमा हार्छन् र सम्पत्ति गुमाउँछन्। लेखक तथा लगानी परामर्शदाता सौरभ मुखर्जीले हालै एउटा अन्तर्वार्तामा नयाँ पुस्ताले भारतमा चलिरहेको आर्थिक सङ्कटलाई कसरी झेलिरहेको छ भन्ने केही डरलाग्दा तथ्यहरू सामने ल्याएका छन्। उनका अनुसार भारतमा एआई लगायतका कारणले तीव्र रूपमा भइरहेको रोजगारको विनाशसित जुझ्न त्यहाँका मध्यम वर्गले केही तरिकाहरू अपनाएको छ। 1, 4, 5तिरबाट वा जति सकिन्छ धेरैतिरबाट व्यक्तिगत कर्जा लिएको छ। 2, अब काम जाला वा बेरोजगार भइएला भन्ने आभास भएपछि होम लोन लिएको छ वा लिएको होम लोनमा थपेको छ। 3, कोभिड लगत्तैका वर्षहरूमा डिप्रेसनको औषधि खाने युवाहरूको सङ्ख्या भारतमा आकाशिएर गएको छ। मुखर्जी भन्छन्, आज भारतको हालत कोभिडको बेलाभन्दा पनि कैयौँ गुणा डरलाग्दो छ, किनकि यो आर्थिक सङ्कट र रोजगारीको क्षति कहिले कसरी रोकिएला भन्ने प्रश्नको कसैसित पनि जवाब छैन। ब्लुमबर्ग बिलियनियर इन्डेक्सका अनुसार 2026 मे 27 का दिन संसारका धनाढ्यहरूको सूचीमा भारतका गौतम अडानी 117 अरब डलरको सम्पत्तिसहित बिल गेट्सभन्दा एक स्थानमाथि विश्वव्यापी 17औं स्थानमा छन्। कोभिड अगाडिको 13 अर्ब डलरबाट उनले 6 वर्षमा आफ्नो सम्पत्ति 9 गुणाले बढाएका छन्, जबकि यही अवधिमा भारतको समग्र स्टक मार्केट दोब्बर हाराहारीले मात्रै बढेको छ। भारतका प्रतिष्ठित अर्थपत्रकार रवि सिन्हाका अनुसार त्यही सेयर मार्केटको मूल्य पनि स्वस्थ नभई बेलुन झैँ फुलेको छ र कुनै पनि बेला करेक्ट भएर ह्वात्तै तल आउन सक्छ। यसै पनि डलरको तुलनामा गिर्दो रुपैयाँका कारण डलर ल्याएर जो विदेशी लगानीकर्ताहरू भारत छिरेका थिए तीमध्ये धेरै पछिल्ला वर्षहरूमा कुनै कमाइ नै नगरी भारतको सेयर मार्केटबाट धमाधम बाहिरिँदैछन्। त्यसैले मोदीको वरिपरिका केही मानिसको कमाई आकाशिँदै गर्दा भारतभित्र र बाहिरबाट त्यहाँ लगानी गर्नेहरूले नगन्य कमाएका छन् वा गुमाएका छन्। प्राध्यापक अरुण कुमारले भारतीय अर्थतन्त्रको अझै आधारभूत सङ्कट औँल्याउँदै आएका छन् दर्जनौँ अन्तर्वार्ताहरूमा। उनका अनुसार भारतको असङ्गठित क्षेत्रले देशको अर्थतन्त्रमा आधाभन्दा अलिकति कम योगदान पुर्याए पनि देशको 94% जनसङ्ख्यालाई काम दिन्छ। आधिकारिक आँकडा अनुसार पनि त्यो हिस्सा 90% छ। कुमारका अनुसार 2014मा नरेन्द्र मोदी सत्तामा पुगे यता उनको हरेक कदम त्यही 6 देखि 10% अर्थात् चान्चुन 5 करोड मानिसहरूलाई रोजगारी दिने सङ्गठित क्षेत्रलाई बल पुर्याउने खालको छ। त्यसभित्र पनि गौतम अडानी र मुकेश अम्बानी जस्ता मोदी नजिकका व्यापारिक घरानाहरूको उच्च नाफा दिने क्षेत्रहरूमा एकाधिकार जस्तै छ। इकोनोमिस्ट पत्रिकाका अनुसार झन्डै 1.5 अर्ब मानिस बस्ने भारतमा यी दुईजनाका कम्पनीहरूले जति आम्दानी गर्छन् त्यसले सिङ्गो भारतको अर्थतन्त्रको 4% हिस्सा ओगट्छ। बाँकी 45 करोड भारतीय श्रमिकहरूलाई काम र माम दिने असङ्गठित क्षेत्र सन् 2016मा नोटबन्दीका बेला थला परेपछि त्यसपछिका हरेक सङ्कटमा झन थिलथिलो भएको छ र अहिलेसम्म उठ्न सकेको छैन। परिणाम 80 करोड मानिसको जीवन सरकारले दिने प्रति व्यक्ति प्रति महिना 5 किलो गहुँ वा चामलले धानिएको छ। झन्डै 1.25 अर्ब मानिसहरू खाना र कपडा जस्ता आधारभूत वस्तुको उपभोग कटौती गर्न बाध्य छन्। त्यसले उपभोग्य वस्तुहरूको मागमा ह्रास आएको छ।
एआईको आतङ्क आउनुभन्दा धेरै अगाडि नै भारतमा रोजगारको अवस्था खस्कँदै जानुको एक प्रमुख कारण यो थियो। यसरी देशलाई सिङ्गापुर वा मलेसिया जस्तो बनाउने सपना देखेर मोदी सरकारले सारा मेहनत सङ्गठित क्षेत्रलाई उकास्नमा गरिरहेको छ। तर मन्दीको मारमा परेका 1.25 अर्ब भारतीयहरूको क्रय क्षमतामा आएको ह्रासका कारण उद्योगपतिहरू भएका कारखाना समेत पुरा क्षमतामा चलाउने अवस्थामा छैनन्। बरु सरकारको उदारताका कारण हात लागेको अतिरिक्त पुँजी विश्व बजारमा लगानी गरिरहेका छन्। सीएनबीसीको वेबसाइटमा यही मे 20मा प्रकाशित रिपोर्टका अनुसार सन् 2025मा भारतका धनाढ्यहरूले 35.8 अर्ब डलर अन्य देशमा लगानी गरे, जुन 2 वर्षमा 2.6 गुणाले बढेको थियो। यसरी भारतका गरिबहरूको हातमा पुगेको भए दाल, चामल र लत्ता कपडामा खर्च हुने र भारतकै अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने अरबौं डलरले धमाधम भारत छाड्दैछ। ल्यान्ड रोभर गाडी र रोयल एनफिल्ड मोटरसाइकल बनाउने कम्पनीहरू भारतीय उद्योगपतिहरूले किने भनेर आम भारतीयहरूले छाती त पिट्दै आएका छन्, तर उनीहरूको आफ्नै पैताला मुनिको आर्थिक धरातल यसबीच यति सरेको छ कि मध्यम वर्गको ठुलो हिस्सा अब बेरोजगारीमा पिल्सिन गइरहेको छ। त्यसमाथि किसानलाई रासायनिक मल र बिजुलीमा दिने भारी अनुदान, चुनाव जित्नका लागि अन्धाधुन्द बाँडिने नगद र फजुल खर्चका अरू बग्रेल्ती योजनाहरूका कारणले एक त भारतले पूर्वाधार निर्माणमा यथेष्ट लगानी गर्न सकेको छैन भने अर्कोतिर कुनै पनि आर्थिक सङ्कट थेग्न सक्ने उसको क्षमता क्षीण भएर गएको छ। हर्मुजको सङ्कटले यो कुरालाई उदाङ्गो पारेर सतहमा ल्याइदिएको मात्रै हो। आफैले 12 वर्षसम्म एकपछि अर्को ब्लन्डर गर्दै निम्त्याएको आर्थिक विपत्तिले चारैतिरबाट घेरिसक्दा नरेन्द्र मोदी नागरिकलाई सुन नकिन र विदेश नघुम भनेर उपदेश दिन र विरोधको आवाज उठाउने नागरिकहरूलाई हर तरहले दबाउन बाहेक केही गर्न नसक्ने अवस्थामा पुगेका छन्। भारतको अर्थतन्त्र नेपालको भन्दा 100 गुणाभन्दा पनि ठुलो त छ नै, उताको प्रति व्यक्ति कुल गार्हस्थ्य उत्पादन पनि नेपालको भन्दा झन्डै दोब्बर छ। त्यसैले नेपालको भन्दा सफल देखिने भारतीय अर्थतन्त्रबाट हामीले सिक्नुपर्ने कुरा धेरै छन् जस्तो लाग्नु स्वाभाविकै हो। त्यस्ता कुराहरू छन् पनि। तर यो भिडियोको अन्तमा म भारतको अनुभवबाट कस्ता ब्लन्डरहरूबाट बच्ने भन्ने चर्चा गर्छु। भारतमा विज्ञ र विज्ञताको कमी छैन। सन् 2016मा नोटबन्दी हुँदै गर्दा भारतको केन्द्रीय बैङ्कका गभर्नर रहेका रघुराम राजन र प्रधानमन्त्रीका मुख्य आर्थिक सल्लाहकार रहेका अरविन्द सुब्रमण्यन दुवै संसारभर चिनिएका विद्वान अर्थशास्त्रीहरू हुन्। दुवैले नोटबन्दीको जोखिमबारे मोदीलाई जानकारी दिँदै कुनै पनि हालतमा नोटबन्दी नगर्न सुझाएका थिए। तर मोदीलाई सबै कुरा मै जान्दछु भन्ने अहङ्कार र आत्ममुग्धता थियो। नोटबन्दीले अर्थतन्त्रको कायापलट गर्छ भन्ने उनको मनगढन्ते तर्क थियो। त्यसैले उनले विज्ञको विज्ञताभन्दा आफ्नो लहरलाई विश्वास गरे र छँदा खाँदाको असङ्गठित क्षेत्रलाई धराशायी बनाइदिए। त्यसैले नेपालको नयाँ सरकारको लागि भारतको पहिलो पाठ हो, जनताले दिएको बहुमतले स्वतः सत्तारूढ दल र व्यक्तिहरूलाई बुद्धिमान र दूरदर्शी बनाउँदैन। प्रचण्ड चुनावी बहुमत लिएर आएको नेताले पनि सहजै देशको अर्थतन्त्रलाई दुर्घटनामा पार्न सक्छ। नेपालका लागि यसैसँग सम्बन्धित अर्को पाठ पनि छ। सरकारको सफा नियत मात्रै प्रगति र समृद्धिका लागि काफी हुँदैन। भारतमा सन् 2016सम्म खण्डीकृत कर प्रणाली थियो। करका हिसाबले भारत एउटा देशभन्दा पनि 26वटा देश जस्तो थियो। त्यसका आफ्नै जटिलताहरू थिए। त्यसैले देशव्यापी एउटै कर प्रणालीको आवश्यकता बोध भएको दशकौँ बितिसकेको थियो र जीएसटी जस्तो कर प्रणाली आवश्यक छ भन्नेमा कसैको पनि दुईमत थिएन। तर जुलाई 1, 2017देखि जसरी मोदी सरकारले हतारमा जीएसटी लागू गर्यो, त्यसले नोटबन्दीका बेला नाजुक बनिसकेको अर्थतन्त्रलाई झनै घुँडा टेकाइदियो। त्यसमा पनि साना र मझौला उद्यमहरू धेरै मारमा परे। 3, खराब हालतलाई राम्रो छ भनेर गरिने प्रोपागान्डाले केही समय काम जरुर गर्छ, केही चुनावहरू पनि जिताउँछ, तर अन्तत त्यो मुतको न्यानोभन्दा बढी साबित हुँदैन। एक अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्कले मार्च 2026मा प्रकाशित गरेको एउटा पेपर अनुसार 2012 र 2023को अवधिका लागि भारतले निकालेको आधिकारिक तथ्याङ्कमा त्यसको आर्थिक वृद्धि दर 2%सम्मले बढी आकलन गरिएको थियो। 4देखि 4.5%को वृद्धिलाई मोदी सरकारले 6% भनेर निकालेको थियो, जबकि मनमोहन सिंहको सरकारले 2005 र 2012को अवधिमा आर्थिक वृद्धिलाई यथार्थभन्दा 1 देखि 1.5% कम गनेको थियो। अर्थात् नरेन्द्र मोदी आएर चमत्कार गरेको भनेर जुन आर्थिक वृद्धिको झ्याली पिटिएको छ, उनका पूर्ववर्ती मनमोहन सिंहका पालामा आर्थिक वृद्धि दर मोदीको पालामा भन्दा उल्लेख्य रूपमा बढी थियो। मोदीका पालामा कोभिड जस्ता प्राकृतिक विपत्तिहरू आएका थिए भने सिंहका पालामा 2008 को विश्वव्यापी मन्दी आएको थियो। मोदीको कार्यकालमा भारतको अर्थतन्त्रले अभूतपूर्व छलाङ लगाएको भन्ने जुन भाष्य बनाउन उनको सरकार सफल भएको थियो, त्यसका लागि भयावह मूल्य चुकाउनु पर्ने ठाउँमा छ अहिलेको भारत। बेलैमा आत्ममूल्याङ्कन गरेर आलोचकहरूका कुरा समेत सुनेको भए सम्भवतः भारतको अर्थतन्त्र आज यस्तो जटिल मोडमा आइपुग्ने थिएन। अन्तमा भारतमा देशको नाजुक आर्थिक हालतबाट ध्यान भड्काउन मोदीको बीजेपी, उसको माउ संस्था राष्ट्रिय स्वयंसेवक सङ्घ र सङ्घ परिवारका अरू मिलिसिया समूहहरूले भारतमा जुन हदको विभाजन, घृणा र हिंसाको खेती गरेका छन्, त्यसबाट मुक्त हुन भारतले अरू पचासौँ वर्ष सङ्घर्ष गर्नुपर्नेछ। त्यो पनि एकाध वर्षमा नाजी जर्मनीमा झैँ जातीय सफायाको अवस्था आएन भने मात्रै। जलवायु सङ्कट तीव्र भएर भारतभरि मरुभूमिकरणको जोखिम बढेसँगै र नरेन्द्र मोदी सरकारको नालायक कायम रहेसँगै आगामी वर्षहरूमा भारतीय समाजको ओह्रालो यात्रा निश्चित प्राय छ। भारतको सत्ता संयन्त्रले यसअघि नै जति विभाजन र घृणा फैलाएको छ, आलोचनाका स्वरहरू जसरी कुल्चेको छ अनि राज्यको चरित्र जसरी फाँसीवादी बन्दै गएको छ, त्यस हिसाबले आउँदो दशकमै भारतमा 20औं शताब्दीको इटली र जर्मनीका त्रासदीहरू दोहोरिए भने अनौठो हुने छैन। त्यसो भएको अवस्थामा नेपाललाई आफ्नो लोकतन्त्र र बहुल व्यवस्था कायम राख्न निकै मेहनत गर्नुपर्नेछ। नेपालको नागरिकका रूपमा अब मेरो अर्जन दृष्टि त्यही चुनौतीमाथि हुनेछ। देशभित्र र बाहिरका अनेक समाचारहरू सुन्दै गर्दा तपाईँको मनमा चाहिँ कस्ता कुरा आउँछन्, कृपया कमेन्टमा लेख्नुहोला। मैले यो भिडियोमा छुटाएको जस्तो लागेका वा तपाईँको विमति रहेका कुराहरू पनि कृपया कमेन्टमा लेख्नुहोला। भिडियो अन्त्यसम्म हेरिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। कृपया फेरि एकचोटि सम्झाएँ, भिडियोलाई लाइक, कमेन्ट र सेयर, च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्ते।